नमस्कार, समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सुर्खेत सहित देशका धेरै जिल्लाका नागरिक उचित स्वास्थ्य सेवाबाट वञ्चित। स्वास्थ्य सेवा जनमुखी नभई प्रक्रियामा मात्रै सीमित। जुम्लाबाट भारत लैजाँदै गरेको अवस्थामा 20 जना बालकको प्रहरीद्वारा उद्धार, 2 जना पक्राउ, अनुसन्धान भने जारी। 2017 भरिमा देशभर एक घर एक चर्पी बनाउने सरकारको अभियान असफल। 6 नम्बर प्रदेशका सबै घरमा चर्पी, 5 र 7 मा 20,000 घरधुरी शौचालय विहीन। र सुर्खेतमा क्षेत्रीय उसु छनौट प्रतियोगिता माघ 1 र 2 गते हुने, जिल्ला छनौट पनि पुस 29 गते गर्ने उसु संघको तयारी। समावेशी खबर अब विस्तारमा। सुर्खेत सहित देशभरका 5 जिल्लाका नागरिकले आफ्नो इच्छा अनुसार स्वास्थ्य सेवा नपाइरहेको एक अध्ययनले देखाएको छ। सामाजिक जवाफदेहिता परियोजना प्याक्टले 5 जिल्लामा गरेको अध्ययन अनुसार वीरेन्द्रनगरमा भएको स्वास्थ्य क्षेत्रमा सामाजिक जवाफदेहिता स्थिति विश्लेषण र राजनीतिक आर्थिक विश्लेषण नतिजा तथा सिफारिस सार्वजनिकरण कार्यशालामा यस्तो जानकारी दिइएको हो। अध्ययन अनुसार नागरिकले सोचे अनुरूप नपाएको सार्वजनिक स्वास्थ्य सेवामा सुधार गर्नुपर्ने देखिएको प्याक्टले जनाएको छ। प्याक्टका टिम लिडर कपिल घिमिरेले प्रक्रियागत रूपमा कार्यक्रमहरू सम्पन्न भए पनि जनताले माग गरे अनुसार सान्दर्भिक स्वास्थ्य सेवा नपाइरहेको बताउनुभयो। सामाजिक जवाबदेहिताको लागि जनसंलग्नता आवश्यक रहेको भन्दै अबको स्थानीय सरकार यसतर्फ गम्भीर हुनुपर्ने उहाँको भनाइ छ।
समग्र जिल्लामा अब सामाजिक जवाफदेहिता अथवा जन उत्तरदायित्वको किसिमले जो कार्यक्रमहरू जुन गरिन्छ नि, ती कार्यक्रमहरू प्रक्रियागत रूपमा भएका छन्। जस्तो स्वास्थ्य क्षेत्रको सामाजिक परीक्षणको हामीले अध्ययन गरे हो, समग्र रूपमा चाहिँ भएका छन्, प्रक्रिया पुरा भएका छन्, तर जनताले माग गरेका र जनआकाङ्क्षा अनुसार अहिलेको सान्दर्भिक स्वास्थ्य जुन किसिमले सेवा दिनुपर्ने हो त्यहाँ चाहिँ केही सुधार गर्नुपर्ने आवश्यकता देखिया छ। दोस्रो कुरा चाहिँ यो सामाजिक जवाफदेहिता भन्ने जुन संयन्त्र छ त्यसले चाहिँ त्यो जनसंलग्नता नै हो। यसमा जनसंलग्नता बढाउनु पर्ने अर्को हाम्रो सिफारिस छ र अहिले स्थानीय सरकारलाई पनि हामीले त्यही किसिमले यस्ता सिफारिसहरू आएछन्, यो कार्यक्रमलाई अगाडि लग्न जरुरी छ भन्ने किसिमले सार्वजनिक गर्नुभयो। अब यहाँ सकारात्मक छ उहाँहरूको सोच चाहिँ हो, यस्ता कार्यक्रम गर्नुपर्छ र हामी गर्छौँ, तर नगरपालिका हामी आफैले निर्णय गर्ने हो, नगरपालिका गाउँपालिका त्यो निर्णय गरेर यी समितिहरू बनाएर सबैलाई त्यसमा प्रतिनिधित्व गराएर हामी विशेष किसिमले सेवा डिजाइन गरेर जान्छौँ भन्ने खालको उहाँहरूको छलफल भयो, राम्रै भयो।
यस्तै वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले स्वास्थ्य सेवालाई जनमुखी बनाउनका लागि कार्यपालिका, वडापालिका लगायतमा यसबारेमा छलफल गरी अघि बढ्ने बताउनुभयो।
तिनले प्रदान गर्ने स्वास्थ्यको सेवालाई कसरी जनताले हेरिरहेका छन् र स्थानीय जनप्रतिनिधिहरूले त्यसलाई कसरी सेवा डेलिभर गरिरहनु भएको छ अथवा हामी जननिर्वाचित प्रतिनिधिका हिसाबले हाम्रो भूमिका र हाम्रो सरकारको भूमिका हिजोको भन्दा अझ कसरी बेसी स्वास्थ्य सेवा प्रदान गर्न सकिन्छ भन्ने विषयमा गरेको एउटा अनुसन्धानको रिपोर्ट हाम्रा सामु प्रस्तुत भएको छ र त्यो रिपोर्ट हामीले प्राप्त पनि गरेका छौँ समरीका हिसाबले। यसलाई हामी सबैले अध्ययन गरेर भोलिका दिनमा हाम्रा कार्यक्रमहरू, हाम्रो स्वास्थ्य क्षेत्रको सुविधालाई कसरी सुव्यवस्थित, कसरी जनमुखी र जनतालाई बढी स्वास्थ्य सेवा प्रदान गर्न सकिन्छ भन्ने विषयमा हामीले हाम्रा कार्यपालिकाहरूमा, हाम्रा वडाका बैठकहरूमा र स्वास्थ्य व्यवस्थापन समितिहरूमा यसको उपलब्धिहरूलाई कसरी चाहिँ बढाउन सकिन्छ अथवा कमजोर पक्षलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा हामीले केही आइडियाहरू प्राप्त गरेका छौँ। शिक्षाको क्षेत्र, सडकको क्षेत्र, भोलि हामीले सञ्चालन गर्ने कृषिको क्षेत्र, सबै क्षेत्रमा जवाबदेहिताको कुरा, पारदर्शिताको कुरालाई हामीले चाहिँ अवलम्बन गर्न सक्यौँ भने हामी 5 वर्षपछि जनप्रतिनिधिहरूले गर्ने व्यवहार अथवा हामीले सञ्चालन गर्ने जुनसुकै योजना पनि सबैका बीचबाट हाम्रा सहयोगीका रूपमा अथवा हामीलाई सहयोग गर्न पाल्नुहुने दातृ निकाय, स्थानीय सङ्घ संस्था, मिडिया क्षेत्र, यी सबैको सहयोग, समर्थन, सुझाव, राय सल्लाहबाट नै हामी अगाडि बढ्नुपर्छ।
प्याक्टले गरेको अध्ययन अनुसार सामाजिक परीक्षण पारदर्शी नभएको, सेवा प्रदायक र समुदायबीच ठूलो अन्तर रहेको, सेवा प्रदायकहरूमा स्वास्थ्य संस्था र यसको महत्त्वको बारेमा गहिरो सोच नहुनाले स्वास्थ्य सेवा प्रभावकारी हुन नसकेको पाइएको छ। लामा भाषा पढाउन भन्दै जुम्लाबाट भारत लैजाँदै गरेको अवस्थामा 20 जना बालकलाई जुम्ला प्रहरीले उद्धार गरेको छ। पातरासी गाउँपालिकाका ती बालकहरूलाई भारतमा लामा पढाउन भनी स्थानीय दुईजनाले कर्णाली राजमार्ग हुँदै लैजाँदै गरेको अवस्थामा कुडारी प्रहरी चौकीले उद्धार गरेको हो। भारत लैजाने सम्बन्धमा बालक लैजाँदै गरेकाहरूसँग कुनै पनि प्रमाण नभएको र अनुसन्धान गरी महिला तथा बालबालिका सेवा केन्द्रमा उद्धार गरी लगिएको प्रहरी निरीक्षक चुडामणि पुनले बताउनुभयो। ती बालकहरूलाई महिला तथा बालबालिकाको आश्रयमा राखिएको र आफूहरूलाई पढाउनका लागि भारत लैजान लागि बालकहरूले बताएका छन्। बालकहरूलाई अवैध रूपमा भारत लैजान खोज्ने ती स्थानीय दुईजनालाई अनुसन्धानका लागि प्रहरीले थुनामा राखेको पाइएको छ। प्रहरीले पातरासी गाउँपालिका 3 का छिरिङ तुन्डुक तामाङ र कारमा तामाङलाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाइएको प्रहरी निरीक्षक पुनले जानकारी दिनुभएको छ। हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्। अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै होलिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल।
विश्रामपछि A1 मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। सन् 2017 सम्ममा देशैभरिका सबै घरधुरीमा एक घर एक चर्फी बनाउने सरकारको अभियान असफल भएको छ। सरकारी आँकडा अनुसार अहिलेसम्म देशभर 53,73,800 घरधुरी रहेका छन्। तीमध्ये 51,26,908 घरले शौचालय प्रयोग गर्ने गरेको सरकारी तथ्याङ्क रहेको छ। सरकारी तथ्याङ्कलाई मान्ने हो भने पनि 2,46,892 घरधुरीमा शौचालय छैनन्। तर एक घर एक चर्फी अभियानमा भने सरकारले ठूलो रकम खर्च गरेको छ। शौचालय निर्माणको लागि सरकारले 5 अर्ब बराबरको खर्च गरिसकेको छ। 2071 माघ 27 गते बसेको मन्त्री परिषदको बैठकले नेपाललाई सन् 2017मा खुला दिशा मुक्त बनाउने निर्णय गरेको थियो। त्यसै अनुसार शौचालय निर्माण अभियान सञ्चालन गरिएको थियो। खानेपानी तथा ढल निकास विभागका प्रेम श्रेष्ठका अनुसार 100% रूपमा प्रदेश नम्बर 4 र 6 को प्रत्येक घरमा एक घर एक चर्फी अभियान सफल भएको देखिन्छ। सरकारी तथ्याङ्क अनुसार प्रदेश नम्बर 6 का 10वटै जिल्लाका 2,85,827 घरधुरीमा 100% शौचालय निर्माण भइसकेका छन्। साबिकको मध्यपश्चिमाञ्चल विकास क्षेत्रको बाँके र मुगुलाई खुला दिशा मुक्त घोषणा गर्न बाँकी रहेको क्षेत्रीय अनुगमन तथा सुपरिवेक्षण कार्यालयले जानकारी दिएको छ।
क्षेत्रीय अनुगमन तथा सुपरिवेक्षण कार्यालय सुर्खेतका सिनियर इन्जिनियर आबेद हुसेन मिया ठकुराईका अनुसार अहिलेको 6 नम्बर प्रदेशको मुगुलाई मात्र खुला दिशा मुक्त जिल्ला घोषणा गर्न बाँकी रहेको छ। त्यस्तै प्रदेश नम्बर 5 मा 8,83,001 घरधुरी मध्ये 8,66,731 घरमा शौचालय निर्माण भइसकेका छन्। 18,850 घरधुरीले शौचालय निर्माण गर्न बाँकी रहेको छ। प्रदेश नम्बर 5 को 10 जिल्लामा 100% शौचालय निर्माण गरिएको छ, जसमध्ये बाँकीमा 94,534 घरधुरी मध्ये अझै 945 घरधुरीसँग शौचालय छैन। त्यस्तै प्रदेश नम्बर 5 को कपिलवस्तुमा सबैभन्दा धेरै 91,267 घरधुरी मध्ये 16,270 घरधुरीसँग शौचालय छैन। प्रदेश नम्बर 7 मा 4,81,027 घरधुरी मध्ये कैलाली बाहेक सबै जिल्लामा 100% शौचालय निर्माणको काम सकिएको छ। कैलालीमा 1,43,795 घरधुरी मध्ये 1,150 घरधुरीमा शौचालय निर्माण भएका छैनन्। देशभरको शौचालय निर्माणलाई हेर्ने हो भने प्रतिशतको आधारमा 95.41% काम सम्पन्न गरिएको छ। बाँकी 5.69% काम सम्पन्न भएपछि देशलाई खुला दिशा मुक्त राष्ट्र घोषणा गरिनेछ। अहिलेसम्म 43 जिल्लालाई खुला दिशा मुक्त क्षेत्र घोषणा गरिएको छ। 2072 मा आएको महाभूकम्पले निर्माण भएका 1100 भन्दा धेरै योजनामा रहेको संरचनाहरू भत्किएका कारण तोकिएको मितिमा घोषणा गर्न नसकेको बताइएको छ। र आगामी माघ 5 गते इटहरीमा हुने राष्ट्रिय उसु प्रतियोगितामा सहभागिता गराउनका लागि सुर्खेतमा क्षेत्रीय उसु छनौट प्रतियोगिता हुने उसु संघ सुर्खेतले जनाएको छ। उक्त प्रतियोगिताका लागि जिल्ला स्तरीय छनौट प्रतियोगिता पुस 29 गते गरिनेछ भने मध्यपश्चिमभरबाट खेलाडी छनौट गर्नका लागि माघ 1 र 2 गते छनौट प्रतियोगिता आयोजना गर्ने निर्णय बुधबार बसेको संघको बैठकले गरेको छ। राष्ट्रिय खेलकुद परिषद च्याम्पियनसिप अन्तर्गत हुने राष्ट्रिय उसु प्रतियोगितामा मध्यपश्चिमाञ्चल विकास क्षेत्रबाट टिम प्रशिक्षकमा बर्दिया जिल्ला खेलकुद विकास समितिमा कार्यरत उसु सहायक प्रशिक्षक मोहन बहादुर पाण्डे, जिल्ला खेलकुद विकास समिति सुर्खेतमा कार्यरत जङ्गबहादुर राणालाई तथा टिम व्यवस्थापकमा मोहन देवकोटालाई खटाउने निर्णय बुधबारको बैठकले गरेको संघका अध्यक्ष हरि थापाले जानकारी दिनुभयो। क्षेत्रीय प्रतियोगिताका लागि करिब 1 लाख रुपैयाँ खर्च हुने आयोजक उसु संघ सुर्खेतले जनाएको छ। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। सुर्खेत सहित देशका धेरै जिल्लाका नागरिक उचित स्वास्थ्य सेवाबाट वञ्चित। स्वास्थ्य सेवा जनमुखी नभई प्रक्रियामा मात्रै सीमित। जुम्लाबाट भारत लैजाँदै गरेको अवस्थामा 20 जना बालकको प्रहरीद्वारा उद्धार, 2 जना पक्राउ, अनुसन्धान भने जारी। 2017 भरिमा देशभर एक घर एक चर्पी बनाउने सरकारको अभियान असफल। 6 नम्बर प्रदेशका सबै घरमा चर्पी, 5 र 7 मा 20,000 घरधुरी शौचालय विहीन। र सुर्खेतमा क्षेत्रीय उसु छनौट प्रतियोगिता माघ 1 र 2 गते हुने, जिल्ला छनौट पनि पुस 29 गते गर्ने उसु संघको तयारी। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई A1 media TV type गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.myaonnews.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।